सम्पूर्ण दर्शकबिनहरूलाई लकडाउन पछिको बुटवल बजारको अवस्थामा अपडेट गराउन गइरहेको छु। म अहिले बुटवल बजारको नेपालगञ्ज रोड स्थितमा छु। अहिले लकडाउन खोलिसकेपछि यहाँ थुप्रै नै मान्छेहरूको आवत जावतदेखि लिएर पसलहरू खोल्नेहरूदेखि लिएर व्यापार गर्नेहरूदेखि लिएर सबजना मान्छेहरूको भिडभाड लागेको छ। अत्यन्तै बिजी रहने यो बुटवल सहर। यहाँ पहाडबाट झर्ने मान्छेहरूको यहाँ एकदमै भिडभाड देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ गाडीहरूको चाप पनि देख्न सक्नुहुन्छ। पसलहरू खुलेका छन्। तपाईँहरूलाई मैले पहिला बुटवल बजार लकडाउनको अवस्थामा पनि मैले देखाएको थिएँ। लकडाउनको बेलामा बजारहरू पुरै सुनसान थियो। अहिले यहाँ देख्न सक्नुहुन्छ पुरै खुला रुटका गाडीहरू पनि आगमन गरेको देख्न सक्नुहुन्छ। र मेसीदेखि पश्चिम महाकालीसम्मका गाडीहरूको चाप देख्न सकिन्छ। होटल रेस्टुरेन्टहरू बिस्तारै बिस्तारै खुल्न थालेका छन्। यहाँनिर होटल व्यवसायीहरूलाई साह्रै नै मर्का परेको थियो। मान्छेहरूको यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराहरू पहाडबाट आउन पनि थालेका छन्। व्यापारीहरूले काटिरहेको देख्न सकिन्छ। लकडाउनको मारमा परेका व्यापारीहरूको मुहारमा अलिअलि हाँसो देख्न सकिन्छ। त्यति धेरै ठुलो हाँसो त होइन, तैपनि बिस्तारै बिस्तारै पसलहरू खुल्न थालेका छन्। देख्न सक्नुहुन्छ रिक्सा चालक मजदुरहरू पनि यहाँ रोजगारको लागि रोजगारको सिलसिलामा आफ्नो जीवनयापन गरिरहेका देख्न सकिन्छ। म आजभन्दा 4-5 महिना अगाडि आएर यही ठाउँबाट तपाईँहरूलाई बुटवल बजारको बारेमा अपडेट गराएको थिएँ, सानो भिडियो बनाएर तपाईँहरूलाई देखाएको थिएँ। यहाँ एकदम हुस्सु लागेको छ, अहिले जाडोको सिजन छ। यहाँ हुस्सु देख्न सकिन्छ। घाम त्यति चर्को छैन, घाम अलिअलि लागेको छ, देख्न सक्नुहुन्छ। यहाँ अटो सवारी साधनहरू यो चाहिँ टाढा जान नजिक, त्यति धेरै टाढा होइन, नजिक नजिकको लागि अटो सवारीहरू यसरी हुन्छ। यहाँ यो लाइन चाहिँ अटो लाइन हो। यो बाटोबाट मात्रै अटो चल्न पाइन्छ। यहाँबाट बाटो क्रस गर्ने हो। यो हाइवेमा अटो चल्न मिल्दैन। कोही पनि भर्खर नयाँ नयाँ बुटवल बजारमा आउनुभएको छ भनेदेखि तपाईँहरूलाई के याद रहोस् भनेदेखि अटो 25 रुपियाँमा नगर भाडा हुन्छ यहाँ चाहिँ। नगर भाडामा 25 रुपियाँमा बुटवल उपमहानगरपालिका वरिपरि तपाईँ मजाले घुम्न सक्नुहुन्छ। भर्खर भर्खर आएको मान्छेहरूलाई गाडीवालाहरूले, अटोवालाहरूले पनि ठग्ने चान्स हुनसक्छ, त्यसबाट जोगिनु होला। यहाँनिर खाली जग्गा देख्न सक्नुहुन्छ। त्यो खाली जग्गामा पहिला पेट्रोल पम्प थियो, अहिले पेट्रोल पम्प हटाएको छ। यहाँनिर खाली जग्गामा थियो पेट्रोल पम्प, त्यहाँ अगाडिपट्टि देख्न सकिन्छ। फुटपाथमा व्यापार गर्नेहरूको पनि प्रशस्त चाप देख्न सकिन्छ।
मैले झुट बोल्छु नि।
देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ फलफुल व्यापारीहरूले फलफुलहरू बेच्नको लागि यसरी बाटो बाटोमा बस्नुभएको छ। फुटपाथ व्यापारीहरूले पनि आफ्नो जीविकोपार्जनको लागि
कहाँसम्म सालझन्डे बाँसबारी बुद्धनगर मैनिया कहाँसम्म हजुर?
गर्नुभएको छ। म अब यहाँ अञ्चल हस्पिटलको गेटनिर आइसकेको छु।